दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा अपडेट्सहरू सधैँ तपाईहरु सामु लिएर उपस्थित हुने क्रममा आज मैले नेपालमा बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नका लागि तयारी भएको छ। अब 46वटा संस्थागत लगानीकर्ताहरू योग्य रूपमा तयार भइसकेको छ। अब सिजी, डाबर नेपाल, एनसेल, सूर्य नेपाल जस्ता यस्ता राम्रा कम्पनीहरूको आइपिओ निष्कासन हुँदैछ र हामी जस्तो सर्वसाधारणले न्यूनतम 50 किता प्राप्त गर्छौँ।
र जसले हाम्रो भिडियो हेरेर सर्वप्रथम भिडियोमा प्रवेश गर्नुहुँदैछ, सब्सक्राइब गर्नु भएको छैन च्यानललाई भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला।
र यो महत्त्वपूर्ण भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। कस्तो छ के छ यो सम्बन्धी महत्त्वपूर्ण प्रसङ्ग, बुक बिल्डिङ विधि भनेको के हो, कसरी आइपिओ निर्धारण हुन्छ, कसरी हामीले आइपिओ प्राप्त गर्छौँ, सम्पूर्ण भिडियो समेटिएको छ। त्यसकारणले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। धितोपत्र बोर्ड भनेको नेपालको सेयर बजार सम्बन्धी एउटा नियमनकारी निकाय हो। यसले चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्नका लागि अन्तिम तयारी थालेको छ र यसका लागि संस्थागत लगानीकर्ताहरू छनौट गर्नुपर्ने हुन्छ। त्यो संस्थागत लगानीकर्ताहरू छनौट गरिसकेको छ र अब चाहिँ 46वटा संस्थागत लगानीकर्ताहरू योग्य साबित भएका छन्। यसका सम्पूर्ण वित्तीय आर्थिक सूचकहरू अध्ययन गरेर, जसमा चाहिँ 62वटाले आवेदन दिएका थिए। र अब स्वीकृति प्रदान गरेपछि अब बुक बिल्डिङ विधि भनेको के हो र यसमा आइपिओ कसरी हुन्छ बिक्री भन्ने विषयमा बुझाउन गइरहेको छु। बुक बिल्डिङ प्रणाली भनेको नेपालमा नयाँ अभ्यास भएको प्रणाली हो। यसअघि जसरी शिवम सिमेन्टले 300 रुपियाँमा प्रिमियममा तोकेर आएको थियो त्यसरी चाहिँ आएको थियो। रुरुले पनि 120मा ल्याउँदैछ, रेटिङ 3 प्रदान गरेको कम्पनी हो, यसले पब्लिकमा ल्याउने हो। त्यसै गरेर अरू बुक बिल्डिङ विधि चाहिँ नयाँ अन्तर्राष्ट्रिय अभ्यास हो। भारत, अमेरिका, चीन, क्यानाडा जस्ता यस्ता विकासमा तीव्रतर अगाडि बढेका G20, G10 लगायतका राष्ट्रहरूले यो विधिबाट आइपिओ निष्कासन गर्नको लागि अपनाएका राष्ट्रहरू हुन्। यी सम्पूर्णले अपनाएका छन् यो प्रक्रिया। र बुक बिल्डिङ भनेको सामान्य हिसाबमा बुझ्दाखेरि प्रतिस्पर्धात्मक माध्यमबाट चाहिँ मूल्य निर्धारण गरेर कम्पनीले आइपिओ जारी गर्ने हो र कम्पनीको वास्तविक अवस्था कस्तो छ त्यसैको आधारमा हामी सर्वसाधारणले त्यसमा जति बोलकबल गर्छौँ त्यसैको आधारमा हाम्रो पैसाको आधारमा चाहिँ कम्पनीको प्राइस तोकेर आइपिओ निष्कासन हुने प्रक्रिया हो। कम्पनी जस्तो छ हामीले त्यसलाई त्यही अनुसारको रेट प्राप्त गर्छौँ अनि नै हामीमा आइपिओ आउँछ। जसरी शिवम सिमेन्टको 300मा आएको थियो, अब त्यसको प्राइस 300 भन्दा बढी घटी हुनुपर्ने हो। त्यो त्यतिखेर संस्थागत लगानीकर्ताहरू त्यतिखेर थिएन त्यस्तो व्यवस्था, पब्लिकमा 81 आएको थियो। त्यस कारणले गर्दाखेरि अब त्यस्तो हुँदैन। 300 भन्दा कम पनि हुनसक्छ, राम्रो छ भने 300 भन्दा बढी हुनसक्छ, तर त्यो ठिकठिकैको कम्पनी छ भने हामीले त्यति सरसरी शिवम सिमेन्टलाई जसरी पे गर्नुपर्ने हुँदैन। र अब डिटेलमा बुझाउँदाखेरि मानिलिउँ बुक बिल्डिङ कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्न चाह्यो भने नियमनकारी निकाय भनेको धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त भएका संस्थागत लगानीकर्ताहरू छन् 46वटा, तिनीहरूले तिर्न चाहेको मूल्य र किन्न चाहेको सेयर सङ्ख्याको आधारमा चाहिँ निवेदन माग गर्छ। कसले गर्छ? जसले आइपिओ निष्कासन गर्दैछ त्यो कम्पनीले, जसले आइपिओ निष्कासन गर्ने उसले चाहिँ निवेदन माग गर्छ। र निवेदन माग गर्दाखेरि कम्तीमा पनि 10वटा संस्थागत लगानीकर्ताहरूबाट चाहिँ तिर्न चाहेको मूल्य चाहिँ लिनुपर्ने व्यवस्था छ। 10वटाले चाहिँ त्यसलाई मूल्य दिनुपर्छ। र उदाहरणको लागि चाहिँ कुनै एउटा कम्पनीले आइपिओ निष्कासन गर्ने भयो अरे र त्यो कम्पनीको सेयरलाई चाहिँ 10वटा संस्थागत लगानीकर्ताहरूबाट तिर्न चाहेको मूल्य र सेयर सङ्ख्याको सूची गोप्य रूपमा प्राप्त भयो। अब ती संस्थागत लगानीकर्ताहरूबाट प्राप्त मूल्यको आधारमा उक्त कम्पनीको आइपिओ बिक्री गर्नका लागि एउटा आधार मूल्य तय गरिन्छ। मानिलिउँ 200 रुपियाँ चाहिँ त्यसको लागि आधार मूल्य छुट्टियो अरे, हैन, एउटा बेस प्राइस 200 भयो। अब आधार मूल्य तय गरेपछि त्यसको 20% कम र 20% बढी गरेर चाहिँ अन्तिम मूल्य निर्धारण गरिन्छ। भनेको 200 थियो भने घटीमा 160लाई लिने भयो, बढीमा 240 जाने भयो। यसरी चाहिँ यसको मूल्य सीमा निर्धारण गरिन्छ र मूल्य सीमा निर्धारण गरिन्छ अनि जारी गर्न लागेको कुल सेयरको 40% आइपिओ चाहिँ उक्त कम्पनीको संस्थागत लगानीकर्ताहरूलाई बिक्री गरिन्छ। भनेको जसले चाहिँ त्यो 200 मैले अघि भने प्राइस, एउटा आधार प्राइस, त्यसभन्दा बढी तोकेको हुनु पर्यो। त्यसभन्दा 200 भन्दा बढी जसले संस्थागत लगानीकर्ताहरूले बिड गरे उनीहरूको लागि मात्रै आइपिओ भनौँ अथवा सेयर भनौँ त्यो कम्पनीको उनीहरूले प्राप्त गर्छन्। र 200 भन्दा तल्लो जसले चाहिँ बिड गरेको थियो त्यसमा त्यो कम्पनीको लागि एउटा प्राइस दिएको थियो 200 रुपियाँमा चाहिँ म 160 मात्र हाल्छु भनेर दिएको थियो, कसैले 180 हालेको थियो, तिनीहरू कसैले पनि पाउँदैन। 200 भन्दा तल 179 सम्म रेट गर्नेले पाएन, 200 भन्दा माथि 200ले पायो, 201ले पायो, तिनीहरूले संस्थागत लगानीकर्ताहरूले सेयर पाउँछन् 200 भन्दा माथिकाले। र त्यसपछि त्यसैको आधारमा चाहिँ त्यहीँ कट अफ प्राइस निर्धारण भयो र त्यही कट अफ मूल्यको चाहिँ 10% छुट गरेर अब 200मा पनि 10% छुट गर्यो भने कति भयो भन्दाखेरि 180 रुपियाँ भयो। र त्यसरी चाहिँ सर्वसाधारणको लागि 180 रुपियाँमा बाँकी 60% आइपिओ चाहिँ जारी गरिन्छ। 40% चाहिँ संस्थागत लगानीकर्ताहरूले लगे 200 भन्दा माथि बिड गरेकोले, र त्यसमा पनि हामीलाई चाहिँ छुट गरेर 200मा फेरि 10% छुट गरेर 180 भन्दा सम्ममा चाहिँ हाम्रो लागि चाहिँ आइपिओ जारी गर्न पाइन्छ र हामीले चाहिँ त्यसमा अब 180 रुपियाँमा चाहिँ आइपिओ किन्न पाउँछौँ। र यस विधिमा आइपिओको लागि आवेदन दिने न्यूनतम 50 किता हुनेछ। तपाईहरुले यसमा 50 किता आवेदन दिनुपर्छ र सबै आवेदकलाई 50 किताको दरले आइपिओ बाँडफाँड गर्न पुग्यो भने मात्रै 50 किताको दरले बाँडफाँड गरिन्छ, होइन भने अहिले जसरी 10 किताको दरले सेयर बाँडफाँड गरिएको छ त्यसै गरेर त्यतिखेर पनि 50 किताको दरले चाहिँ बाँडफाँड गरिन्छ। लक्की ड्र गरेर है, नपुग्ने भयो भने मात्रै गोला प्रथाबाट 50 किता बाँडिन्छ। सम्भवतः सबैमा लक्की ड्र हुन्छ, किनकि अहिले डिम्याट खाता खोल्नेको सङ्ख्या भन्नुहुन्छ भने 23 लाख पुगेको छ र एक्टिभ युजर्स नै 13-14 लाख पुगिसकेका छन् र सबै कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्न पाउँछन् भन्ने हुँदैन। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 अनुसार हेर्ने हो भने सेयर जारी गर्ने कम्पनीले विभिन्न चारवटा शर्तहरू पुरा गरेको हुनुपर्छ। जस्तो कम्पनीले विगतको 3 वर्षदेखि लगातार रूपमा खुद नाफा कमाएको हुनुपर्छ। साधारण सभाले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्नका लागि निर्णय गरेर प्रस्ताव पारित गरिसकेको हुनुपर्छ। प्रति सेयर नेटवर्थ चाहिँ प्रति सेयर चुक्ता पुँजीको कम्तीमा पनि 150% रहेको र कम्तीमा औसत अथवा सोभन्दा माथिल्लो यसमा चाहिँ रेटिङ प्रदान गरेको अथवा उसले ग्रेड प्राप्त गरेको हुनुपर्छ र यी शर्तहरू पुरा गर्न नसकेमा चाहिँ कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्न पाउँदैन। यी पूर्व शर्त पुरा गर्न नसक्ने कम्पनीले अहिले जस्तै 100 रुपियाँको दरले आइपिओ जारी गर्छन् र अनि जति पनि आवेदन हामीले दिन्छौँ त्यसमा चाहिँ अहिले 10 किता हुन्छ। त्यसै गरेर बुक बिल्डिङ विधिमा तपाईहरुले बुझिहाल्नुभयो 50 किता हुन्छ, राम्रा कम्पनीको आउँछ। 100 रुपियाँको दरले बिडिङ भएको कम्पनी छ भने हामीले ख्याल गर्नुभयो होला 5000 रुपियाँ चाहिँ हाल्नुपर्ने हुन्छ र यो 100 भन्दा माथिल्लो प्राइस रेन्जमा आउने भरै हो बुक बिल्डिङमा विधि आएको। त्यस कारणले हामीले न्यूनतम पनि 10,000 रुपियाँको चाहिँ अब सेयर हाल्नुपर्छ बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन भएपछि। त्यस कारणले गर्दाखेरि अब बुक बिल्डिङ विधिबाट अब छिटै नै जति पनि राम्रा कम्पनीहरू छन् अहिलेसम्म आइपिओ निष्कासन नभएका भर्खरै पब्लिक कम्पनीको रूपमा रूपान्तरित भएको आक्जियाटा अन्तर्गतको एनसेल रहेको छ, त्यो एनसेल पनि अब नेपालमा यसले सेयर बिक्री गर्नेछ। अब यसको वार्षिक साधारण सभाले पारित गरेपछि आउनेछ। त्यसै गरेर सूर्य नेपाल, डाबर नेपाल जस्ता यस्ता राम्रा राम्रा कम्पनीहरूको आइपिओ चाहिँ अब नेपाली सेयर बजारमा खुल्नेछ। यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईहरु सम्पूर्णले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईहरुलाई।